नमस्कार, म निर्मला शर्मा बर्दियाबाट। सुरेश पाण्डेज्यूको आफ्नो बाजेप्रति समर्पित रहेर लेखिएको एउटा कविता मेरो हातमा परेको छ र सोही कविता वाचन गर्दैछु र उहाँको बाजेप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु। यति बेला कविताको शीर्षक छ श्रद्धाञ्जली भन्दछौँ र कविता शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। बाल्यकालमा खेल्दथे रहरले तिम्रो यही काखमा, छोड्दा लाग्छ भनेर चोट गहिरो राख्थ्यो सधैँ साथमा। टाढाबाट आज दुःख मनले बोक्दैछु चिन्ता ती, तिम्रो त्यो अनुहार सम्झी अहिले रोए असाध्यै कति। बस्छौ बास कहाँ छ को त अहिले तिम्रो सँगै साथमा, चिन्ता लाग्छ मलाई यही मनमा सम्झेर यो रातमा। आँखा बन्द हुँदैन रातभरिमा सोचेर के के यहाँ खान्छौ के कसरी छ को र मनको बोल्ने तिमीले सदा। माया प्रेम थियो सधैँ रगतको छोडी मलाई गयौ, होला के अब भेट यो भुवनमा टाढा असाध्यै भयो। बिर्सौला कसरी म साथ घरमा खेल्दै गरेको पल, तिम्रो हात समाई ढुक्कसँग त्यो खोला तरेको तल। राति 12 बजे सुते म सजिलै उठ्दा रहेनौ तिमी, लाग्यो चोट ठुलो झसङ्गमा भए सुन्दा मरेको तिमी। ताजा यादहरू बनेर मनमा लाग्यो चुनौती ठुलो, आँखाबाट झरेर आँसु पनि यो बोलेन बोल्ने कुरो। आशीर्वाद सधैँ मिलो जीवनमा आशा यही हो अब, तिम्रो त्यो अनुहार देख्न नहुने आत्मा भएको सब। स्वर्गैको भूमिमा परोस बदन त्यो यो काममा गर्दछौ, जोडी हात सबै पवित्र मनले श्रद्धाञ्जली भन्दछौ। जोडी हात सबै पवित्र मनले श्रद्धाञ्जली भन्दछौ।